सो यहाँनिर हेर्नुहोस् साथीहरू, अहिले पार्टी खानुको लागि ल्याएको सामानहरू। अब हाम्रो मेगा मोडर्नको सबै टिमहरू आउँदै हुनुहुन्छ नि त, अनि कोही आइसक्रिम खाने, कोही बियर खाने। अब यो वाइन चाहिँ हामी सासु बुहारी मात्रै खाने हो, अरू कोही पनि खानुहुन्न अरे। अनि यो हेर्न सक्नुहुन्छ मासु यहाँनिर छ 2.5 किलो, यो चाहिँ लोकल कुखुराको 2.5 किलो मासु, अनि यो 1.5 किलो चाहिँ ब्रोइलर।
हुन्छ हुन्छ, थोरै थोरै थोरै। साथीहरू यहाँ सिमेन्ट यति धेरै भयो हाम्रो, यो सिमेन्ट टक्कसँगले उहाँ माथिसम्म दायाले मिलाएर राखिदिनु भएको छ। अहिलेसम्म सिमेन्ट राखिरहनु भएको छ। दाइ हेर्नुहोस् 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 हेर्नुहोस्, अब यहाँबाट छिर्छ बालुवा आउँदैछ, बालुवा अब यहाँबाट छिराउनु पर्यो। आदि गिटी उयो गरेर टक्कसँग लोड, यत्रो लोड छ नि फेरि। आमामामा आमामा, बाफ्रे बाफ्रे, यत्रो आमामामामामामा हो, छिरो छिरो। Hello guys, welcome back to my YouTube channel. होइन, सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ अब है हामी चाहिँ घर बनाउन तयारी भइरहेको छौँ। अब हाम्रो चाहिँ सिमेन्ट आइसक्यो, अब यहाँ सिमेन्ट चाहिँ राख्नुपर्ने भयो होइन। यो चामल उता, चामल उता।
हेलमेट राख्नु
ल यहाँनिर चाहिँ यस्तो अब यहाँ सिमेन्ट राख्नुपर्ने भयो। सिमेन्ट चाहिँ नराखी भएन, त्यही भएर चाहिँ सिमेन्ट चाहिँ यहाँनिर राख्न आँटेको। दाजु यो भरे यताबाट बाइक हाल्न ठाउँ पुग्छ? पुग्छ? अँ कि तिर्पल ल्याएर उहाँनिर राखौँ कतै?
होइन, के कुनामा राख्नु न,
हुँदैन, बिग्रिन्छ। अँ यहीँ कुनामा राखौँ। अँ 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 यहाँसम्म राखिदिउँ न त ल। अँ अँ
त्यसलाई ओछ्याइदिनु भएन।
पर्दैन, त्यो बिगार्छ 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 हो।
यो बिग्रेकै हो कि पुरानो हो?
उयो भान्साकोठा लगा त, भान्साकोठा लगा, भान्साकोठा। हेर्नु त साथीहरू, यहाँ यी यसरी काम पो गर्दैछौँ त। प्लास्टिक लाउनु पर्थ्यो होला नि, यो खाँदैन। अँ भोलि यहाँ ओछ्याउन चाहिन्थ्यो नि त कान्छी, यो यहाँ यसो के के जति।
चाहिँदैन, पुरानो हो कि त्यो।
ल यहाँनिर चाहिँ अब आमामा सिमेन्ट त कति आउँदो रहेछ रहेछ। ल सिमेन्ट आयो है, सिमेन्ट आयो, सिमेन्ट आयो। अँ
काम छैन हो त्यसको।
यो पनि काम छैन, ल ओछ्याइदिनु, आधी बाहिर निकालेर ओछ्याइदिनु, किनभने भरे छोप्न काम दिन्छ। अब सिमेन्ट यस्तो कुद्छ नि, आमामामा उड्छ नि, बाफ्रे बाफ्रे। ल भित्ता त बिगार्दैन नि है। है भित्तामा गयो भने चाहिँ सिमेन्ट चाहिँ बिग्रिन्छ, भित्र त के छ र? यो त केही हुँदैन अब त। अब त्यो बनिसक्दा यो त सकि भत्काउने हो र पनि। ल दाजु यहाँदेखि यता मात्रै राखिदिनु ल,
माथि थाक थाक बनाएर राख्नु।
थाक थाक बनाइदिनु न ल, किनभने यहाँ बाइक हाल्नुपर्छ। अट्छ?
यता यता है।
हुन्छ त।
दुई लाइन गर्नु अनि माथि थाक थाक बनाइदिनु कि यो ढोका चाहिँ नछेकिदिनु न, किनकि यहाँ बाइक हाल्नुपर्छ भरे।
यहाँ थोरै बाइक हुँदैन, ऊ उहाँ एकजना दाइको बाइक हुन्छ, अनि त्यो माथि हाम्रो पनि बाइक हुन्छ।
ल ल, यहाँ ल भाइ विनोद भाइ, होइन यहाँदेखि यता गर्छ।
यति आधी अलिकति ठाम्रो अनि यता छोडिदिनु। ए अँ हुन्छ।
ए भइहाल्यो भइहाल्यो। अँ आमामा हेर्दा चाहिँ कति धेरै छ, धेरै नै हो नि है। कति बोरा हो? 100 बोरा। ए माथिसम्म पुग्ने रहेछ।
होइन सरले त भिडियो बनाउँदै हुनुहुन्छ।
अँ ल हाम्रो त भ्लग बन्छ नि त अनि।
भ्लग बन्छ नि त हाम्रो।
हो त आउँछ तपाईँको।
हाम्रो अब आउँछ।
अब तपाईँ घर पुग्नुभन्दा अगाडि हाल्यो भने तपाईँको फ्यामिलीसँग पुग्छ भरेसम्ममा। अँ यदि उहाँलाई कसैले चिन्नुभयो भने चाहिँ यो भिडियो चाहिँ उहाँको फ्यामिलीसम्म पुऱ्याइदिनु है साथीहरू, सेयर गरिदिनु।
यहाँ हाम्रो ठेका दाइको बाइक भएर पुगिसक्यो भिडियो।
अँ
भरे बस उति पनि हिँड्दा हामीलाई लाज हुन्छ त फेरि।
हुँदैन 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 हुँदैन।
दुःख गर्नु के को लाज?
अन्त हो त, अनि यही दुःख गरेर आज होइन यो सबै आएको। अनि
बेनगरेको केटाहरू यस्तो काम गरेको छ भने त लाज हुँदैन त।
ए के को लाज हुनु, आफ्नो देशमा, आफ्नो देशमा,
यतिको
हुन्छ दाइ।
आफ्नो देशमा अहिले त्यही सिमेन्ट मैले बोक्नु पर्यो भने सक्दिनँ? सक्छु त? म कहाँ सक्छु त अनि यत्रो सिमेन्ट?
अहिलेको जमानामा अनि सबैलाई त्यतिखेर पैसा चाहिन्छ, हाम्रो औँठा छाप चाहिँदैन।
अनि
अनि हामी जस्तो औँठा छाप चाहिने हुँदा पो
ल है साथीहरू, के के मुनिसको लागि आएको, पुरै घरकै लागि आएको दाइ?
मुनि जमिन मुनिको लागि।
ए जमिन मुनिको लागि। कुन सिमेन्ट पो हो यो?
हङ्सी
हङ्सी,
औँठी नेपालको नम्बर 1,
हङ्सी ओपिसी।
नेपालको नम्बर 1 अरे साथीहरू, हङ्सी अरे। अब के भन्नुहुन्छ यसमा, यसो भन्नु है।
नेपालको नम्बर 1 सिमेन्ट हो यो हङ्सी ओपिसी
ल हङ्सी ओपिसी चाहिँ हाम्रो मुनिको लागि।
43 ग्रेड, 43 ग्रेड।
हजुर 43 ग्रेड। ए ल यहाँ मलाई चाहिँ अलिकति यहाँ सिमेन्टको धुलो आयो कि अलिक यता जानु पर्यो म चाहिँ। ल हेर्न सक्नुहुन्छ आज चाहिँ हाम्रो घरमा सिमेन्ट झर्दैछ 100 बोरा। त्यो पनि कहाँको लागि भन्नुहुन्छ भने ऊ यहाँनिर, यहाँ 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 लेआउट यहाँनिर यहाँनिर टक्क चले ए यहाँ ए अब यहाँनिर टक्क ए सबै यहाँ काम हुँदैछ टक्कसँगले। ल हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् है साथीहरू, लु बवाल छ, बवाल छ। हेर्नुहोस् है साथीहरू, यहाँ सिमेन्ट यति धेरै भयो हाम्रो यो सिमेन्ट टक्कसँगले उहाँ माथिसम्म दायाले मिलाएर राखिदिनु भएको छ। अहिलेसम्म सिमेन्ट राखिरहनु भएको छ अनि टक्क डिस्टर्ब नहुने गरेर राखिदिनु भएको छ। फेरि दाइहरूले कति मजाले डिस्टर्ब नहोस् भाइहरूलाई भनेर, किनभने यहाँ त आमामामा दामी टक्क मिलाएर। ल यहाँ दाइहरूले पनि मजाले मेहनत गरेर गरिदिइरहनु भएको छ। ल हेर्नुहोस् है, आज चाहिँ सिमेन्ट मात्र रखाइ हुँदैछ। ड्याममा झर्ला है यतापट्टि, होइन झर्दैन, के झर्छ र। ल हेर्नुहोस् कति केजी हुन्छ दाइ एउटा बोरा?
50 नेट 50 केजी हुन्छ, घटीबढी हुँदैन।
50 केजी हुन्छ है। आमामामा है
यो लेबिसन भएको बोरा हो नि त, अरू भएको छ भन्दा त्यो अर्को बोरा काम लाग्ने बोरामा चाहिँ पछार्दा हाल्दा गर्दाखेरि अलिक कम्ती हुन्छ, यसमा त भाग्दैन नि त सिमेन्ट।
हजुर ए अँ ए
अलि हाल्नुपर्छ।
हेर्नुहोस् है यहाँ सिमेन्ट आयो आज, मजा लाग्यो, खुसी लाग्यो, सिमेन्ट आयो अब आफ्नो घरमा पनि टक्कसँगले। ल
80 बोरा हुन्छ, 20 बोरा भुइँमा।
ल साथीहरू, यहाँनिर चाहिँ अहिले अब हाम्रो यहाँनिर चाहिँ गिटी आयो, गिटी आउँदैछ। अब यो गिटी चाहिँ अब हाम्रो यहाँ झर्छ, यहाँनिर झर्छ। अब
इँटा पनि आउनु छ नि त दाइ।
इँटा पनि आउँदैछ नि त दाइ, इँटा पनि आउँदैछ।
अनि बालुवा पनि यता झार्ने अनि इँटा पनि झार्नु पर्यो यता।
इँटा धेरै आउँदैछ दाइ, इँटा धेरै आउँदैछ नि त, निकै आउँदैछ। कति आउँदैछ इँटा?
मैले फोन गरेर
8000 इँटा। अँ अहिले भन्नु नि दाइ, यो जानुभयो त?
निशान आयो त भर्खर।
अँ अहिले तपाईँ र म गर्नुपर्छ।
के कुरो भयो?
सर्टेज छ भन्थ्यो, त्यही सर्टेज छ,
सब पुरै सर्टेज छ नि।
अँ अँ
झार झार्नु भन्थ्यो।
फेरि यस्तो हुन्छ क्या, अहिले फेरि कस्तो छ भने लाइन जान्छ।
अँ
अनि अब बिहान 8 बजीदेखि लाइन गएको, बेलुका 5 बजी लाइनै आउँदैन कहिले आउँदैन। अहिले त्यो एकछिन हाइवेले गर्दा
झर्ना त आउँदैको छ।
ठ्याक्कै ठाउँमै ल्याउनु भयो त अब दाइ।
ल हेर्नुहोस् है यहाँ झारिदिउँ त्यहाँ, उतापट्टि लाग्छ होला नि त, सोध्न लाउँ त्यसो त अहिले अलिअलि। आमामामामा कति गाह्रो हुँदो रहेछ यार।
यसरी गर्नु।
यता यता लानु त दाइ एकचोटि यता।
माथि तार छ नि त, उतार्नु परेन फेरि।
ए तार रहेछ नि त अनि। होइन पछाडि आउँछ, पछाडि आउँछ, अँ पछाडि आउँछ। लानु न तपाईँलाई, हामी हेर्छौँ नि।
अगाडि फेरि उतापट्टि घुम्ने ठाउँ छैन नि त।
होइन हामी हेर्छौँ, एकचोटि जानु न, अनि मात्रै झार्न लाउने।
अब दाइ दाइ यस्तो काट्नु, ठाउँ सानो छ क्या, ठाउँ सानो भएर
यहाँ त कहाँ छ गाडी खेल्ने ठाउँै छैन।
गिटी झरिहाल्छ हौ दाइ, बलुवा चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि।
त्यही भएर मैले एक टिफरै मात्र रोकाउन खोजेँ के, नभए यस्तो भएर नि म अर्को टिफर अर्को ठाउँ झारिदिन्छु। ल ल अहिले झारिदिइहाल्छु म तपाईँको अर्को साइडमा।
अनि हेरौँ न त भोलि फेरि गिटी पाएन भने फेरि ल्याउनु भएन।
सर्टेज छ अरे, झारिहाल्छ कि अनि बरु बालुवा जति पाइहाल्छ।
के गर्ने?
त्यही त।
त्यो मिलाएर त हुँदैन, त्यही त काट्छु। किनभने लाइन गयो भने कहिले बाल्यो
अँ
बरु गिटी पनि झार्नु बालुवा बरु लेट झारे पनि भयो नि त होइन, बालुवा त पाइहाल्छ नि त जतिखेर पनि। गिटी चाहिँ सर्टेज भएको बेला झारिहाल्छ।
त्यही भएर मैले हिजो
ठिक छ, गिटी त दुइटै ल्याए, दुई टिफरै ल्याइदिनु त्यसो भए बरु बालुवा
ठाउँ चाहिँ कहाँ छ त? हेर्नु ठाउँ कस्तो अप्ठ्यारो छ।
सर्टेज भएको बेला भोलिपर्सि पाएन भने काम गरिदिन्छ नि त, बरु बालुवा जति पनि पाइहाल्छ भन्यो नि त।
उहाँ तल त्यो के पो अरे जब आस्था कलेज छ नि त्यहाँ मैले यस्तै भयो त्यहाँ सुरुमा मलाई तिन टिप गिटी
अँ
अँ त्यही त,
दुई टिप मात्र झार्दै अब लास्टमा फेरि एक एक टिप मात्रै भयो।
त्यसो गर्दा प्लस काम पनि।
अब ल्याउनु भयो, अब झारिदिनु, अब झारिदिनु, झारिदिनु, म हेर्छु, म हेर्छु, झारिदिनु, झारिदिनु, म हेर्छु।
यो तार चाहिँ यदि भयो भने
अब यो भयो भने त मेरो काम रोकिन्छ।
तार भेट्दैन त हौ।
हो र अलिकति
आउनु आउनु आउनु, आउँदा हुन्छ भने आउनु न।
लाउनु पर्छ नि त।
ए आउनु भने आउँछ। त्यो तार त चुड्यो भने त फेरि कामै रोकिन्छ।
खाली भयो काट्नु पनि हुन्छ माल, अलिकति अगाडि गर्नुपर्छ नि भनेको।
ए अलिअलि माल भयो भने माथि चढाएर सोर्न लाउँला नि।
हुन्छ।
हुन्छ हुन्छ।
पुरिन्छ।
तुलसीको मोड चाहिँ पुरिने भयो है।
अब के के पुरिन्छ पुरिन्छ नि अब।
मिटर बक्स त छुँदैन होला नि त।
अब अर्को टिपर आइसक्यो फेरि
अँ ए यसलाई चाहिँ नछोस् ल, यसलाई त छुँदैन नि।
यसलाई छुँदैन, यता त सबै छुँदैन।
अँ अँ
केही हुँदैन।
ल है साथीहरू, यति गाह्रो छ नि ठाउँ सानो भएर।
कस्तो सफा हुँदो रहेछ नि।
सफा त हुन्छ त नि, भर्खर निकालेको अनि।
पानीबाट निकालेको
थोरै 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 भयो भयो, त्यत्तिकै राख्नु, त्यत्तिकै राख्नु। ल हेर्नुहोस् है झरो कस्तो दुःख गरेर झरो साथीहरू, ठाउँ नभएर, ठाउँ त छैन भन्दा यत्रो छ, तर रडहरूले त यो खाएको छ क्या ठाउँ।
भाइ भाइ ए गाडी अझै जान्छ।
आम्मामामाम
के हो, ठाउँ त गयो त।
यस्तो है। है अर्को।
दिप चाहिँ तँ अलिकति भने क्या
ल हेर्नुहोस् है यहाँनिर चाहिँ अर्को पनि टिफर आयो। त्यो टिफर त्योभन्दा योभन्दा त्यो हेभी जस्तो देखिएको है टिफर।
एउटै हो, त्यसको अगाडिको टाउको छैन नि त।
अँ बलुवा त मलाई चुली ल्याइदिन्छु भन्नुभएको छ है दाइले, अलिक धेरै नै। निशान दाइलाई एकचोटि कुरा गर्नु।
गिटी पनि ठिकै रहेछ।
अँ गीत पनि ठिक ठिकै छ। दाइले मलाई अलिक बासी बासी ल्याइदिन्छु है भाइ, म तँलाई भन्दै नि त।
उहाँबाट जस्तो लोड गर्दै अब हामीले
अँ अँ होइन भन्नु न, उहाँले त्यसै भन्नुभएको छ मलाई, म भाइलाई म उयो गर्छु नि भन्दै हुन्थ्यो क्या दाइले।
डालिहाल्छ।
म चाहिँ यहाँ म्यासेजै छ दाइको।
मिलाएर झार्नु ल, पछि दाइ उता टिपर छिर्नु पऱ्यो बलुवालाई।
फेरि बलुवा उता थियाउनेहरू कि बलुवा माथिल्लो यो सुपारीको ठिक छ नि, बलुवा त्यहाँ गिटी यहाँ अलिक यतापट्टि हाल्छ न यो छिर्नु छिर्छ
अहिले अर्को दाइले छिराउनु भयो त, कस्तो अप्ठ्यारो ठाउँमा त छिराउनु, तपाईँलाई त झन् सजिलो राखिदिएको छ।
होइन, यो त सजिलै छ कि बल्ल भरे चाहिँ।
भरे चाहिँ अब बलुवा कसरी छिराउने कि ट्र्याक्टरमा हुँदैन है, कहिले सक्नु ट्र्याक्टर?
अहिले चाहिँ बलुवा
ट्र्याक्टरमा कहिले सक्छ।
ट्र्याक्टरले त झन् गाह्रो हुन्छ नि।
अन्त नि है।
टिप्परले सजिलो हुन्छ, ट्र्याक्टरले अलिक गाह्रो हुन्छ।
यो टिफर छिर्दा छिर्दै बाटो बस्ला भन्ने पो कुरा भयो त है।
हुन्छ हुन त, ट्र्याक्टर भए त सलाक्क पुगिहाल्छ
यहाँनिर झार्नु पऱ्यो गिटी।
अनि यो तारलाई चाहिँ जोगाउनु पर्यो।
यस्तो छिर्दैन, यस्तो यस्तो जाँदैन र।
होइन, यहाँ जान्छ कि भरे बल्ल झार्न चाहिँ अप्ठ्यारो होला कि भनेर नि।
बलुवा त छिर्छ, सिधै जान्छ होला नि त।
त्यो गिटी माथिबाट अलिकति पन्छाएर छिर्दैन, अन्त भयो
छिर्छ होला।
यो खाट्दिन पञ्चायत दिनु ल,
त हाल्नु।
अँ हुन्छ।
यो खाट्दिन
यो झार्दैछु नि त ल।
हुन्छ दाजु,
अलिक पछाडि ल्याएर झार्दिनु ल, म लागेँ ल, दम दम कुर्नुपर्छ है।
हुन्छ दाजु, ल ल। यहाँनिर चाहिँ यति भयो। अहिले भर्खर अब दुई ट्रिप झारिहाल्यो। दुई ट्रिप झारेको, एक ट्रिपको चाहिँ मैले भिडियोमा देखाएँ, एक ट्रिप चाहिँ मैले मिनी भ्लग बनाएँ। अनि अर्को कुरा के छ भने यहाँ चाहिँ हामी किन आएको भन्नुहुन्छ भने यहाँनिर पनि अरू सामान बालुवाहरू इँटाहरू झार्नको लागि चाहिँ यहाँ बाटो हेर्दैछौँ। हाम्रो घर चाहिँ एकदमै ठुलो एरिया ठुलो देखे पनि यो अब बालुवा गिटी हाल्नलाई त अब धेरै चाहिन्छ नि त। अब झन्डै 15-20 ट्र्याक्टर 15-20 टिफर चाहिन्छ। अनि त्यसले गर्दाखेरि सबै एकैचोटि ल्याउनलाई गाह्रो भयो। फेरि सर्टेज भएर हो क्या, फेरि सर्टेज नभएको थियो भने त हामी बिस्तारै मगाउँथ्यौँ। अब यो गिटीहरू सर्टेज भएर गाह्रो भएको मात्र हो क्या, नभए त सजिलो हुन्थ्यो होइन। यहाँनिर हेर्नुहोस् है, यति भइसकेको छ काम। अब यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब हामी दिमाग लाउँदैछौँ कता झार्ने कता नझार्ने भनेर। हेर्न सबैतिर यस्तो भएको छ हालत। ए हाम्रो घर बन्ने ठाउँ यता पछाडि, अनि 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 खतरा ठाउँ हुँदो रहेछ नानी, ओगर्दो रहेछ।
माटो आदि यिनीहरूले नै उ गरेको छ, ओगटेको।
अन्त अनि ल ल कन्टिन्यू भ्लग हेर्दै जानुहोस् है। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ ठाउँ। रमाइलो पार्टी त यता खानुपर्छ कि क्या हो दाइ? है
अलि मिल्दैन होला यता खुल्ला ठाउँमा त गाह्रो।
किन आज फेरि साथीहरू पार्टी छ हाम्रो घरमा। फेरि हामी एकदम 20-25 जना भन्दा धेरै हुन्छौँ होइन। पार्टी छ, त्यही पार्टीले गर्दा ठाउँ राखेको हामीले, नभए त जहाँ पाए त्यहीँ झारिदिन्थ्यौँ। अलिकति पार्टीले गर्दा पनि हो क्या आँगनलाई उयो गरेको। अब आज चाहिँ दुःख सुख पार्टी खाइसके पछाडि त भोलिदेखि त पार्टी हुँदैन।
अँ
त्यसरी एकैचोटि यो भइसके पछाडि खानुपर्छ ल एकैचोटि।
ल
अब यो टाइम यो एकैचोटि माथिको काम भएपछि खानुपर्छ कि यहाँ मुनि बसेर खाउँ?
अब मुनि बस्दा हुन्छ।
आम्मामामा कान्छी त कति टाढा रहेछस् हौ। खै तेरो र मेरो रुम कहाँ छ लु भन त? तेरो र मेरो रुम ए यो वारपार हो हाम्रो रुम। यो यहाँदेखि यहाँसम्म वारपार हो। आयुषको कहाँ छ?
मेरो उयो पिल्लामा
आयुषको त्यहाँ छ। अनि यता चाहिँ के छ दाइ? यो खाली हुन्छ है?
यो ओपन हुन्छ खालि
ए यहाँ सेफ्टी ट्याङ्की बस्छ होइन उता? ए यहाँनिर डिस्प्ले बस्छ होइन दाइ? अनि यहाँबाट हेर्दा त ठुलो देखिँदो रहेछ है घर।
त्यही बिचमा
दाइ दामी भन्छ।
दामी भन्छ नि, घरै दामी छ, नक्सा त अब त्यस्तै हुन्छ नि।
अन्त नि घर त दामी भन्छ यार। साथीहरू अहिले चाहिँ हाम्रो पाइप पनि आयो। पाइप सँगसँगै यहाँ हेर्नु त, अब यो भाइलाई बोलाएर यो अलिकति हटाउनु ल त। अँ दाइ, ओ दाइ, अरू दाइहरू खै? यहाँनिर चाहिँ अरू टिप उयो पनि आयो, बलुवा पनि आयो। बलुवा आइसके पछाडि चाहिँ अब बलुवा चाहिँ यहाँबाट छिराउनु पर्ने भयो। अब छिर्छ छिर्छ त होला नि। त्यो खाट हटाउनु त। ल हेर्नुहोस् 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 हेर्नुहोस्, अब यहाँबाट छिर्छ, बलुवा आउँदैछ। बलुवा अब यहाँबाट छिराउनु पर्यो। आदि गिटी उयो गरेर टक्कसँग लोड, यत्रो लोड छ नि फेरि। आमामाम आमामा, बाफ्रे बाफ्रे जान्छ, बाफ्रे डर पो लाग्यो मलाई त। आमाम आइज यता, कोल्टिन्छ कोल्टिन्छ।
आमामा धुवा।
यहाँनिर चाहिँ यसो दाइ, त्यसले पो अप्ठ्यारो गर त है, कोल्टिन्छ नि त गाडी यता।
यहाँ लाने होइन,
त्यहाँ त लाने हो कि, तर त्यसले चाहिँ अप्ठ्यारो गर नि त, तपाईँलाई छिर्दैन नि त त्यसले।
अलिकति अप्ठ्यारो गरौँ नि त।
अन्त अनि एकचोटि बाहिर ब्याग अगाडि सार्नु त दाइ, म यसो सफा गर्न लगाइदिन्छु अलिकति।
जान्छ होला हौ,
भेट्छ नि दाइ,
हल्का भेट्छ।
कोल्टिसक्यो त अनि गाडी नै। आइज यता, यहाँ कोल्ट्यो कोल्ट्यो, गाडी कोल्टिन्छ भन्ने डर भयो। कत्रो आमामामामामामा हो, छिरो छिरो दाइ। अब यस्तो काट्नु दाइ, उता ड्रम हटाइदेऊ न। यस्तो यस्तो उयो गर्नु। आमामामा धुवा। धुवाले केही देखिँदैन। बाफ्रे बाफ्रे धुवा। दाजु एकछिन ल, धुवाको बोल्नै सकेन। दाजु अलिकति अगाडि ल्याउनु कि, अनि यस्तो घुमाइदिनु न। अलिकति पछाडि सार्नु दाइ अब। हो। हुन्छ, तर्से पनि हौ। यिनीहरू हल्लाउनु ल दाइ, हल्लाएर झारिदिनु। अब यतिकैमा झारौँ ल। अर्को टिफर चाहिँ कहाँ राख्नु? गाह्रो पो भयो त। ल भइहाल्यो त अनि। हल्लाउनु दाइ। भयो, भयो, भयो। यस्तो गाडीको धुवाले नै गाह्रो पारो हो। कस्तो धुवा आउँदो रहेछ हौ। हट।
पर पऱ्यो भने त धुवा त केही देखिँदैन हौ।
अहँ, देखिँदैन। अब अर्को कहाँ लाउने? अब अर्को कता झार्ने?
अब यही अगाडि त होला नि।
बाफ्रे बाफ्रे, गाह्रो भयो त हौ।
सस्पेन्सन सस्पेन्सन तर हुन्छ नि त यिनीहरूको, पल्टिँदैन क्या, हाइड्रोलिक हो नि त नि।
हँ? आम्मामामा झन्डै। बाफ्रे बाफ्रे। ल।
अर्को ट्रिप लिन गएको।
अब बालुवा गिटी सबै थोक झऱ्यो, यस्तो भयो। अब तपाईँहरूलाई म देखाउँछु है त ल, कस्तो भयो त भन्दाखेरि अहिलेलाई चाहिँ यस्तो भयो है। यहाँदेखि यहाँसम्म चाहिँ टक्कसँगले यसरी झरे। अब यो अलिकति आधी हुन्छ अनि मात्र हामी मगाउने भन्ने कुरा आयो, किनभने अब ठाउँ छैन नि त होइन, किनभने यत्रो ठाउँ छैन। अब यहाँ अझै अट्दैन, यहाँ अरू पनि यहाँ इँटाहरू पनि आउँछ, धेरै कुराहरू आउँदाखेरि चाहिँ यहाँ ठाउँ सानो भयो क्या, किनभनेदेखि हेर्दा ठुलो देखियो तर यो सबै अब ओगर्दा त ठाउँ सानो भयो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ अब यहाँ अझै आउनु बाँकी छ। यहाँबाट त्यहाँसम्म राख्दा र त्यहाँ यो खाली हुँदा चाहिँ अलिकति अट्छ, यो खाली नभए भने चाहिँ गाह्रो हुन्छ। अनि उहाँ हाम्रो दाईहरू मिस्त्रीहरू अब निश्चल भाइको घर चाहिँ कस्तो हुँदैछ त, के हुँदैछ त भनेर अपडेट खोज्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ काम भइरहेको छ। यहाँ काम बट्टाबट भइरहेछ, बिहानैदेखि काम चालु नै छ। तर कुनै कुनै काम चाहिँ सामान नभएर, सामान आउन ढिला भएर चाहिँ अड्किँदो रहेछ क्या काम। अब के गर्नु, अड्किँदाखेरि अब जबरजस्ती गर्ने पनि आएन। अहिले हेर्नुहोस् है, काम भइरहेछ, यताबाट सुरु गर्नुभएको छ। किन भन्नुहुन्छ भने यो चाहिँ हाम्रो पूजा कोठा हो, मेन यो पूजा कोठा हो नि त। अनि यो साइडबाट चाहिँ अब हामीले सुरु गर्नुपर्ने हुन्छ काम। अब यहाँनिर चाहिँ टक्कसँगले यहाँ यी पुरै यहाँ आज चाहिँ यो मुनिको भाग बनाइसक्छु कि भन्ने कुरा चाहिँ यो दाईहरूको अनुमान चाहिँ छ। अब के गर्नुहुन्छ बिचरा दाईहरूलाई पनि भर्खरै अब सुरु गर्दै हुनुहुन्छ यो सबै। यो सामान आउन पनि टाइम लाग्यो, यो फर्माहरू। अनि आज फेरि शनिबार भएकोले गर्दाखेरि कति कुराहरू बन्द छ क्या यो, त्यही भएर अब जस्तो यो के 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 बन्द हुँदो रहेछ क्या आज शनिबारमा नि, अहिले त्यही भएर चाहिँ अलिकति गाह्रो भयो।
टक्क अब यो चाहिँ यहाँनिर ढलाइ गर्ने, यो ढलाइ पछाडि मात्र अनि हाम्रो यहाँनिर यो राख्ने। यो राखिसके पछाडि अब यसलाई पनि फेरि पूजा गर्नुपर्ने छ। अब भोलि न कहिले जहिले बस्छ एउटा पिल्लर चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ होइन। टक्कसँगले अब यो कोल्टे सोल्टे पार्न मिलेन है, यो यस्तो यस्तो पनि हुनु हुँदैन, सिधा हुनुपर्छ है लेभल। अनि पुरै यहाँनिर पानी पर्दै भने चाहिँ बिजोक पो हुने रहेछ है दाइ।
पानी परे पनि के हुन्छ नि, यसले सोसिहाल्छ पानी।
ए हो र?
पानी सोसिहाल्छ यसले, पानी यहाँ अड्किँदैन।
अन्त अनि अब
बालुवै बालुवा छ अनि पानी कहाँ?
बलुवै बलुवा छ, फेरि यस्तो दर्बिलो छ, मुनिबाट पनि चट्टानै छ। यो साँच्चै भन्नु भने यो जमिन त यस्तो सुन निस्क्यो कि घर बनाउनको लागि त यस्तो बबाल ठाउँ निस्क्यो कि अब सोचेकै थिएन क्या यस्तो राम्रो निस्किन्छ भनेर। किनभनेदेखि यो जमिन चाहिँ कति प्रायः मान्छेहरूको चाहिँ दलदल हुन्छ क्या, जति खन्दै गयो त्यति पानी निस्किन्छ, जति खन्दै गयो त्यति लत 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 लतसँगले हिलो निस्किन्छ। त्यस्तोमा चाहिँ के हुन्छ भने हात्तीपाइलेहरू राख्दा चाहिँ पछि गएर धम्ने मुनि जाने सम्भावना हुन्छ। तर यहाँ चाहिँ त्यस्तो भइदिएन। यहाँ चाहिँ के भयो भन्नुहुन्छ नि, हेर्नु नि, म तपाईँलाई अझै मजाले दिन्छु, यस्तै यी यस्तो यी यस्तो यस्तो यो हेर्नु त, यो सबै यो बालुवा जस्तो सबै बालुवा निस्केको छ। अनि त्यही भएर चाहिँ अनि यसलाई यहाँ चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ यो घर बनाउँदा चाहिँ यस्तो माटोलाई यस्तो जमिनलाई चाहिँ के भन्दो रहेछ भने गोल्ड भन्दो रहेछ, एकदम गोल्ड। पहिले चाहिँ हाम्रो यो क्षेत्रमा यो भागमा चाहिँ पुरै खोला कुदेको थियो अरे क्या, खोला थियो अरे आजभन्दा 30-40 वर्ष अगाडि होला सायद। अनि पुरै खोला थियो अरे, त्यही भएर चाहिँ अनि यस्तो भएको अरे क्या, यस्तो भएको अरे। अनि पुरै यो माथि माथि जमिन हुने, अनि माथि माथिबाट उताबाट चाहिँ पुरै बाँधेर खोला मात्र कुद्थ्यो अरे क्या। यहाँबाट ए भेल कुद्ने के के कुद्ने यहाँबाट पर निस्किने हुन्छ। फेरि यो साइडमा मात्र यो हाम्रो घरमा मात्र चाहिँ यस्तो गोल्ड जस्तो चाहिँ सुन जस्तो चाहिँ माटो निस्क्यो। फेरि यहाँबाट पान घर परतिर पनि घर बन्दैछ, अर्कै घर बन्दैछ। त्यहाँ खन्दाखेरि त्यहाँ भन्नुहुन्छ भने लगभग 3 फिट 4 फिट खनेको पानी निस्क्यो वाल्लै छ। अनि मोटरले पानी फालेको, धन्न पानी निस्केन। पानी निस्केको भए अरू एक महिना त हामीलाई यो ठाउँ सुकाएर यो ठाउँलाई बनाउनै लाग्ने रहेछ क्या, टाइम लाग्ने रहेछ। हप्ता दिन त पानी फाल्नै लाग्थ्यो होला, 2 दिन लाग्थ्यो होला, टाइम त बढ्छ नि त होइन। अनि यस्तो ठाउँमा अनि हिलोमा काम गर्न फेरि उहाँहरूलाई एकदम गाह्रो। अनि त्यही भएर चाहिँ अनि अब तपाईँहरू आफै विचार गर्नु, ऊ त्यो भागमा अब त्यहाँनिर बाथरुम थियो, त्यो बाथरुममा भएको पानी झरेर त्यो कालो कालो भएको छ, हो त्यस्तो कमजोर हुन्छ क्या पानी धेरै भएको ठाउँमा। अनि जमिनमै पानी निस्क्यो भने त कति कमजोर हुन्छ। त्यही भएर यो कुरा चाहिँ अब यहाँ चाहिँ एकदमै राम्रो भयो भन्ने कुराहरू उहाँ दाइहरूले चाहिँ र अनि हाम्रो दाजुहरूले चाहिँ भन्नुभयो। एकदम खुसी लाग्यो यस्तो चिजहरू देख्दा चाहिँ। यहाँ चाहिँ यसरी काम भइरहेको छ। तपाईँहरूले चाहिँ यदि अब होइन फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने चाहिँ निश्चल कविता ब्लगमा गएर हेर्नुहोस्, अनि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने नि हाम्रो निश्चल कविता फेसबुकलाई सर्च गर्नुहोस्। त्यहाँ चाहिँ म हर सेकेन्ड सेकेन्डको भिडियो चाहिँ अपलोड गरिराखेको हुन्छु। अनि हाम्रो टिकटक सिकटक त तपाईँहरूलाई थाहा नै छ। ओ अब हाम्रो कान्छी पनि रेडी भई। ओ म्याम तपाईँ त झन् खतरा भएर निस्किनु भयो त हौ।
किन
आमामा के हो यस्तो राम्री, किन यति राम्री भयो कि? कि कुन कुन साबुनले मुख धुइछ अहिले कहिले?
लुगा धुने साबुनले,
स्याम पैसा नभएर स्याम्पू यो फेसवास त किन्न पाएको भए पो, घर बनाउँदा बनाउँदा स्याम्पू फेसवास किन्ने पैसा पनि सकिए जस्तो छ।
लुगा धुने साबुनले मुख धोएको कि लुगाको मैला गए जस्तै अनुहारको मैला चमक्कै गइहाल्यो नि।
है होइन? ल
जाउँ अब हामी पनि अब भरे आउँदाखेरि मासुहरू लिएर आउनु छ, किनकि आज मेगा मोडर्नको सब दाईहरूलाई पार्टी खुवाउनु छ। अब न्याक्ने काम चाहिँ नगर्नु ल अहिले बेला बेला।
ल दाइ केही पऱ्यो भने कल गर्नु ल, म निस्किन्छु।
ल दाइ गएको ल,
ल
भरे पार्टी खानलाई रेडी हुनु नि काम सकेर।
ल उहाँहरूलाई कति बजी छुट्टी दिने? उहाँहरूलाई छुट्टी कति बजी दिने?
अब हामी आएपछि होला।
ल ल यो सक्नु त पर्छ है आज, फेरि भोलि पिलर राख्नुपर्छ, सकिन्छ जस्तै लाग्दैन। भट्टाभट काम गर्नु न, बरु रातभरि राति 11-12 बजीसम्म पार्टी खानुपर्छ। ल ल साथीहरू कन्टिन्यू ब्लग है। म मेरो स्कुटी लान्छु हौ कान्छी।
मलाई अघि जस्तो इमर्जेन्सी बोलाइदियो भने।
मलाई यो बाइक कुदाउनै ह्याङ लाग्छ, मलाई त स्कुटी बानी भएर होला कि।
जाउँ त अब त्यहीबाट मासुहरू किनेर लिएर आउनुपर्छ।
ल अब हामी मासु सासु किन्छौँ अनि त्यस पछाडि सबै थोक गर्छौँ अनि भेट्छौँ।
उहाँ चाहिँ कहाँ जानुभयो फेरि?
म यतिकै जानु पऱ्यो है, के हुन्छ
जुत्ता चाहिँ लाउनु न।
अन्त नि। ल म भेट्छु हजुरहरूलाई।
सो यहाँनिर हेर्नुहोस् साथीहरू, अहिले पार्टी खानुको लागि ल्याएको सामानहरू।
अब हाम्रो मेगा मोडर्नको सबै टिमहरू आउँदै हुनुहुन्छ नि त, अनि कोही आइसक्रिम खाने, कोही बियर खाने। अब यो वाइन चाहिँ हामी सासु बुहारी मात्रै खाने हो, अरू कोही पनि खानुहुन्न अरे। अनि यो हेर्न सक्नुहुन्छ मासु यहाँनिर छ 2.5 किलो, यो चाहिँ लोकल कुखुराको 2.5 किलो मासु। अनि यो 1.5 किलो चाहिँ ब्रोइलर, कोही ब्रोइलर खाने हुनुहुन्छ, कोही लोकल खाने हुनुहुन्छ, अनि त्यही भएर यो काँक्रा भइहाल्यो। यहाँनिर हेर्न सक्नुहुन्छ चिउरा, अनि यो दालमोटहरू, भुजियाहरू सबै थोक ल्याएको छु। 2 प्याकेट चिउराहरू, 2 किलो चिउरा भुजिया सबै थोक ल्याएको छु। यो चाहिँ हाम्रो भरे अब टक्कसँगले पार्टी खाने हो। तर पार्टी खाने भ्लग, पार्टी खाएको भ्लग र यो मासुहरू पकाएको गरेको भ्लग चाहिँ अब नेक्स्ट भिडियोमा बनाउने हो, किनकि यो धेरै लामो भइसक्यो नि त। अनि त्यही भएर चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ खतरा पार्टी खाँदैछौँ सबैजना भएर, सबैजना आउनुहुन्छ, सबै मेगा मोडर्नको टिमहरू सबैजना आउनुहुन्छ। अब म पनि पकाउन थाल्छु छिटो छिटो गरेर है। अब आजलाई चाहिँ यो भ्लग म यहीँ गर्छु, बाई बाई, फेरि भेटौँला हामी अर्को भ्लगमा है त।